यति बेला तपाईँहरूको माझमा छु धनगढी रङ्गशाला स्थित सुदुरपश्चिम खेलकुद परिषद र कैलाली जिल्ला भलिबल सङ्घले सञ्चालन गरेको भलिबल ट्रेनिङ सेन्टर र जहाँ दैनिक 70-80 जना पुरुष तथा महिला खेलाडीहरूको प्रशिक्षणमा सहभागी रहेका छन्। त्यसै गरी प्रशिक्षकको रूपमा लालबहादुर बटाला, कैलाली जिल्ला भलिबल सङ्घका सचिव प्रेमराज जोशी लगायत सिनियर तथा जुनियर खेलाडीहरू दैनिक कडा परिश्रम गरिरहेको अवस्थामा रहेका छन्। यस प्रशिक्षण केन्द्रको बारेमा प्रशिक्षण केन्द्रका प्रशिक्षक।
यो ट्रेनिङ सेन्टरमा भन्ने हो भने हाम्रो 70देखि 80 जनाको बिचमा सधैँ दैनिकी रूपमा उपस्थित हुन्छन् खेलाडीहरू। त्यसमा चाहिँ हाम्रो चाहिँ महिला चाहिँ 25देखि 30, बाँकी पुरुष। अब सपोर्ट साथ त अब कस्तो छ भन्ने कस्तो छैन भन्ने, अब कैयौँ उ गर्दाखेरि पनि अब अहिले बर्खाको सिजनमा हेर्नुहोस् यतापट्टि जम्मै पानी पानी छ। अब पानी खाने पानीको व्यवस्था छैन। अब कसले सपोर्ट गर्यो कसले विरोध गर्यो भन्नुहुन्दा पनि अब त्यस्तै छ यताको स्थिति भनौँ न। अब अलिक गाह्रो नै छ। अब आधारभूत हामीसँग इन्स्ट्रुमेन्ट पनि छैन के बेसिक कुराहरू गर्नको लागि। ती दुईवटा पोल, चारवटा बल, के अरे यो दुईवटा नेट भयो भने सबै ट्रेनिङ हुँदैन। धेरै कुरा हुन्छन् अहिलेको आधुनिक जमानामा। अब त्यसका लागि धेरै कुराहरूको समस्या छ। अब यसलाई कसरी सावधान हुन्छ के हुन्छ खै अब त्यो त भन्न सकिन्न, किनकि म धनगढीकै यो ट्रेनिङ सेन्टर स्टार्ट गरेको पनि लगभग हामी यो तेस्रो वर्ष कटेर चौथो वर्ष सुरु हुन लागिसक्यो। थोरै हामीले फिल्ड बढाउन बाहेक अरू कुराहरू केही पनि हामीले यहाँ उपलब्धि गर्न सकेनौँ। थुप्रै टुर्नामेन्टहरूमा भाग लियो, भाग लिएपछि रिजल्ट चाहिन्छ। रिजल्ट चाहिनको लागि त्यो रिजल्ट ल्याउनको लागि कति मेहनत गर्नुपर्छ, कति खेलाडीलाई के रोक्न सक्नु पर्यो, कति के गर्नुपर्छ भन्ने कुरा खै बुझ्छन् कि बुझ्दैन त्यो कुरा पनि थाहा छैन होइन। अब त्यसैले अब समस्या छ। तैपनि अब त्यसका बावजुद पनि दैनिक रूपमा देखिहाल्नुभयो यत्रो ग्रुप हामी ट्रेनिङ गराइरहेको छौँ। अब खेल्न तयार हुने बेलामा आर्मी पुलिस सशस्त्र जस्ता चर्चित क्लबहरूमा गएर अब त्यहाँका कोचहरूले श्रेय लिइरहेको हुन्छन्, हामी यहाँनिर चाहिँ त्यही साँची बस्नको लागि जानुपर्ने स्थिति आउँछ। अब त्यसैले गाह्रो छ भनौँ न। अब यो सबैको पोलिसी हुनुपर्छ, केन्द्रदेखि स्थानीय तहदेखि सम्पूर्ण कुराको पोलिसी भएर यिनीहरूको के अरे भोलि जबको ग्यारेन्टी नहुन्जेलसम्ममा यिनीहरूको भोलि भविष्य सुनिश्चित हुँदासम्ममा हामीले भयङ्कर या गोल्ड मेडल हाल्नुमा भयङ्कर टपाउँला भन्ने कुरा चाहिँ अब असम्भवै छ अहिलेको स्थितिमा भनौँ न। भोलि के हुन्छ अब थाहा छैन, तर अहिलेको स्थितिमा यत्रो भर्खर लर्नरहरू पनि आउँछन्, अलिकति प्रदेश लेभलको खेलेका खेलाडीहरू पनि छन्, तिनीहरू सबैलाई एउटै बल एउटै नेटमा एडजस्ट गर्नु परिरहेको हुन्छ। यहाँ थुप्रै समस्या छन्। अब यसका लागि चाहिँ अब केन्द्रदेखिको पोलिसी चाहियो। यो प्रदेशलाई मेडल दिएका, यो प्रदेशहरूलाई यस्तो गरेका खेलाडीहरूलाई यही सेवा सुविधा, यही घाँस बाँस कपासको व्यवस्था हुने गरेर अब त्यस्तो किसिमको एउटा पोलिसी ल्यायो भने हामीले सोचेअनुसारको के अरे रिजल्ट पाउन सक्छौँ। होइन भने बनाउने हो बेसी कुरासम्म खुट्टादेखि हातसम्म छोएर त्यो गरेर ढोगेर पुर्याउँछु, माथि गएर ट्याक्क भोलि राम्रो टिममा जान्छन्, उहाँका उनीहरूले ए हामीले जित्यो भनेर बस्छन्। भोलि उनीहरूसँगै हामीले यहाँबाट भर्खर गएका 15-16 वर्षका बच्चाहरूले खेलेर फेरि हारेर आउनुपर्छ। हारेपछि ए तेरो के काम छ, तेरो के काम छ भन्ने बाहेक अरू यहाँ केही पनि देखिएन अहिलेसम्म भनौँ न। त्यसैले अब यसलाई समस्या समाधान गर्नको लागि हामी एक दुईजना चार पाँचजना गरेर हुँदैन, सबैको सहयोग साथ सपोर्ट चाहिन्छ। एउटा यहाँ अब बर्खामा पानी भरिन्छ, यो हाल्नलाई बालुवा अथवा इँटाको धुलो हाल्ने हो, त्यही पनि छैन। अब गर्ने के, अब कसलाई के भन्ने भन्नु न। धन्यवाद।
नमस्ते, मेरो नाम दीक्षा जोशी र म यसै वाल्मीकि इन्टरनेसनल स्कुलमा कक्षा 12मा अध्ययनरत छात्रा र म नेसनल लेभल भलिबल प्लेयर पनि हो। र यहाँको समस्याको कुरा गर्नु पर्दाखेरि ब्याटिङको लागि हाम्रो यहाँ एउटा वाल छैन अनि यहाँ पानी पऱ्यो भने धेरै हिलो हुन्छ, जसले आउन जान धेरै गाह्रो पर्छ। अब त्यसै गरी त ठिकै हो। अब ब्याटिङ अनि यो हाम्रो हान्ने तरिका मिलाउनको लागि एउटा मेसिन पनि धेरै जरुरत थियो। अनि कहिलेकाहीँ पानी पर्दाखेरि बाहिर खेल्न पनि धेरै गाह्रो हुन्छ। अस्ति भर्खर पनि हामी पानी परेर बाहिर खेलेको, जसले बिरामी पनि हुनसक्छ। अनि इन्डोरको ऊ पनि छ, तर त्यहाँ खेल्न मिल्दैन, खेल्न पाइँदैन। अब यही नै हो। अरू thank you.